16 वर्षको उमेरमा कठोर तपस्या गरेर ज्ञान प्राप्त गरेका रामबहादुर बमजम अहिले विवादित छन्। उनलाई आफ्ना महिला अनुयायीहरुको यौन शोषण गरेको र केहीलाई बेपत्ता पारेको आरोप लागेको छ। यसको किटानी जाहेरी परेपछि सिन्धुलीस्थित उनको आश्रममा प्रहरीले छापा मार्यो र अनुसन्धान चलिरहेको छ। बमजमका विषयमा सामाजिक संजाल र संचार माध्यममा पक्ष विपक्षका कुराहरू आइरहेका छन्। बमजमको लोकप्रियता चुलिँदै जानु, अनुयायीहरू बढ्दै जानु अनि उनीमाथि संगीन आरोपहरू लाग्नु सामान्य विषय होइन। यो विषयको दुधको दुध पानीको पानी हुनैपर्छ। शान्ति, अहिंसा र परोपकारलाई मूल मन्त्र मान्ने बौद्ध दर्शनका नयाँ प्रवर्तकका रूपमा स्थापित भएका बमजमका अनुयायीहरू र आश्रम सेवा गरिरहेकाहरू यो सबै आरोपका लागि आरोप मात्र भएको बताउँछन्। उनीहरू यसमा गम्भीर षड्यन्त्र भएको दाबी समेत गर्दछन्। हाम्रा प्रतिनिधि सन्दीप भट्टराई र आदर्श देवकोटाले सिन्धुलीस्थित बमजम आश्रममा पुगेर तयार पारेको यो रिपोर्टले बमजम र उनको आश्रम तथा गतिविधिहरूको नयाँ खुलासा गरेको छ। हेरौँ यो सामग्री यहाँहरूको लागि।
हजुर नमस्ते।
हजुर मैत्री मङ्गलम।
हजुरको शुभ नाम?
मेरो छत्र घिसिङ,
यहाँको के हो?
म बोधिसर्व धर्म सङ्घको केन्द्रीय सदस्य।
यो आश्रम बनेको कति वर्ष भयो?
यो आश्रम बनेको 2074 साल असोजको 22 गते गुरु यहाँ सवारी हुनुभयो। त्यसको लगभग लगभग 15-20 दिन पछाडिदेखि हामीले यो आश्रमको सुरुवात गरेका हौँ।
गुरु यहीँ हुनुहुन्छ?
अहिले यहीँ हुनुहुन्छ।
के गरियो, ध्यानमा हुनुहुन्छ कि?
त्यो त गुरुको अब लौकिक र अलौकिक गुरुको रूप हुन्छ। लौकिक रूपमा कुनै बेलामा 10-15 दिन 10-15 दिनमा यसो जङ्गलतिरबाट निस्किँदाखेरि यसो दर्शन पाइन्छ। अलौकिक रूपमा त गुरुको ध्यान जपहरू के के हुन्छ त्यो चाहिँ हामीलाई पनि त्यति साह्रो थाहा हुँदैन।
प्रत्यक्ष रूपमा तपाईँहरूसँग केही अब गुरु आएर केही भन्ने गर्नुभएको छ कि छैन?
कुनै कुनै बेलामा अहिले त्यस्तो छैन खासै गरी, यो 10-15 दिन महिना दिनमा बेला बेला त्यो चाहिँ अब हाम्रो पनि भाग्यको कुरा हो गुरु दर्शन पाउनको लागि। त्यो बेलामा चाहिँ गुरुले धर्मसभा बोलाएर यसो निर्देशनहरू दिनुहुन्छ, धर्म सम्बन्धीका र यहाँको संरचनाहरू सम्बन्धीका के भइरहेको छ, प्रशासनपट्टि के के गरिरहनु भएको छ भन्ने कुरा, यस्ता कुराहरू चाहिँ हुन्छ, खासै हुँदैन।
अस्ति कुनै यस्तो कार्यक्रम आयोजना भएको थियो, त्यो कुन विषयमा कार्यक्रम आयोजना भएको थियो?
यो कार्यक्रम चाहिँ के हो भनेदेखि हाम्रो यो नियमित कार्यक्रम हो, तर यो चाहिँ अलिकति नियमित भन्दा पनि नियमित यो चैतमा आउँछ। हाम्रो चैत महिनाभरिलाई चाहिँ हामीले मैत्री दिवसको रूपमा हामीले मान्दछौँ। र अस्तिको जुनको कार्यक्रम छ त्यो चाहिँ 2075 साल असोज 24 गतेबाट 2075 माघको 2 गतेसम्म, दिनगन्तीको हिसाबले केही तलमाथि हुनसक्छ, 3 महिनाको बोधिमार्ग दर्शन मैत्री धर्म सम्बन्धीका ज्ञानगुणबाट महाप्रज्ञावान प्रशिक्षण चाहिँ महात्मा गुरु तथा महात्मा आनीहरूलाई दीक्षित गराउने कार्यक्रम थियो। स्वयं गुरुजीबाट नै यो चाहिँ मैत्री धर्म सम्बन्धीका ज्ञानगुणबाट दीक्षित गराउने कार्यक्रम थियो। सो कार्यक्रमबाट महात्मा गुरु तथा महात्मा आनीहरू त्यसबाट दीक्षित हुनुभयो र 2 गते माघको 2 गते हाम्रो 3 महिने प्रशिक्षण शिविर सकियो। गुफा पनि भनिन्छ त्यसलाई, प्रशिक्षण पनि भनिन्छ। त्यो सकियो। सकिएको उपलक्ष्यमा 3 गते माघको 3 गते बृहत रूपमा हामीले जे जति अलिकति त्यो बेलामा अलि घटना परिघटनाहरू पनि यहाँ भइरहेका कारणले गर्दा त्यति साह्रो उपस्थित हुन सक्नु भएन, तर जति पनि सङ्घहरू उपस्थित हुनुभयो मैत्री धर्म शान्ति पदयात्राको नाम लिएर हामीले यो कुराको जानकारी हामीले जबकि 75 साल असोज 24 गते हाम्रो सुरु भएको थियो भनेदेखि असोजको 20 गते नै हामीले हाम्रो पूर्वनिर्धारित कार्यक्रम अनुसार सम्बन्धित निकायहरूमा हामीले त्यसको जानकारी गराएका थियौँ र त्यो मैत्री धर्म शान्ति पदयात्रा 3 गते सम्पन्न गरियो र 4, 5 र 6 गते चाहिँ सोही उपलक्ष्यमा चाहिँ विश्व शान्ति मैत्री पूजा यहीँ गरेर सम्पन्न गरियो।
बाह्रमा ध्यानमा बस्दादेखि तपाईँ उहाँसँग नजिक हुनुहुन्थ्यो कि पछि गएर नजिक हुनुभएको?
अब यो हिसाबले चाहिँ बारा मात्रै होइन, बाराको हलखोरिया मात्रै होइन कि रतनपुरबाट नै हामी जाने आउने क्रम गरिन्थ्यो तर त्यस्तो आधिकारिक रूपमा म भइसकेको थिइनँ। रतनपुरदेखि जब गुरुले 14 वर्षको कलिलो उमेरमै रतनपुरको जङ्गलमा तपस्यामा लीन हुनुभयो, त्यस बेलादेखि नै हामी आफ्नो छुट्टी अनुकूलले मिलाएर हामी जाने आउने हेर्ने जाने एउटा कौतूहलता पनि हो होइन, त्यो गरेर आउने जाने क्रम चाहिँ बढेको थियो। म 71 सालदेखि चाहिँ पूर्ण रूपमा आबद्ध छु।
सिन्धुपाल्चोकमा हुनुहुन्थ्यो तपाईँ?
सिन्धुपाल्चोकमा बेला बखत हामी पूजा आयोजना गर्दाखेरि गइन्थ्यो, 10-15 दिन बसिन्थ्यो, श्रम पुण्य कामहरू गरिन्थ्यो, कुनै धार्मिक कार्यहरू गरिन्थ्यो, फर्किन्थ्यो।
उहाँ सिन्धुपाल्चोकबाट गुरुले यहाँ आएर बस्छु भन्नुभयो कि अरू कुनै कारणले यहाँ आउनुभएको गुरु?
अब यसमा अलिकति लामो कहानी पनि हुनसक्छ होइन। खास गरी हाम्रो मुख्य केन्द्रबिन्दु, हाम्रो आस्थाको धरोहर केन्द्रबिन्दु भनेको गुरुले जहाँ 6-6 वर्षसम्मको निराहार निर्जल तपस्याबाट ज्ञान प्राप्त गर्नुभयो त्यो स्थान भनेको हाम्रो बाराको हलखोरिया जङ्गल नै हो। हामीले हलखोरिया जङ्गल बोधिश्रवण धर्मसँग मार्फत गुरुको लागि उपलब्ध गराइदिनुपर्छ भन्ने हामीले नेपाल सरकारलाई विभिन्न मिति र समयमा हामीले निवेदन पनि गरेका छौँ र क्याबिनेटबाट बेला बखत निर्णय पनि भएका छन्। त्यसमा अब हुनसक्छ प्रशासनिक काम कार्यले गर्दा त्यसमा केही अपुग भयो होला, त्यसमा आधिकारिक हामीलाई उपलब्ध भइरहेको अवस्था छैन। हलखोरिया जङ्गल दिने हो भनेर मात्रै निर्णय भएको छ मन्त्री परिषदबाट, त्यसको आधिकारिक रूपमा कति दिने के दिने भन्ने कुरो पनि आएन। त्यसकारणले हाम्रो मुख्य केन्द्रबिन्दु भनेको त्यही हलखोरिया नै प्राप्ति हो। अब सो स्थानसम्म चाहिँ हलखोरिया प्राप्त हुन्छ कि भन्ने तरिकाले नै गुरु कहिले सर्लाही, कहिले सिन्धुपाल्चोक, कहिले सिन्धुली यसरी भौतारिरहनु भयो र त्यसमा हामीलाई दुःख पनि लाग्छ। हामी यत्र सङ्घ भक्त अनुयायीहरू हुँदाहुँदै पनि गुरु यसरी भौतारिरहनु पर्ने अवस्था देखेर त्यसपछि जब यो धर्म ज्ञानको सिलसिलामा गुरुको धार्मिक नजरले कहाँ कहाँ देख्छ, त्यसको विभिन्न पाटाहरू होलान् होइन। सिन्धुलीमा पनि एउटा केही धर्मको केही इतिहास बोकेको जिल्ला हो भन्ने खालको पनि गुरुबाट धर्म सभा हुँदाखेरि नआएका होइनौँ। त्यसपछि हामीले सङ्घहरू बसेर निर्णय गऱ्यौँ कि अब सिन्धुली जिल्लामा चाहिँ स्थायित्व तरिकाले राखौँ न त, हलखोरिया प्राप्त नहुन्जेलसम्म अलिकति स्थायित्व। धर्मगुरु भनिसकेपछि विभिन्न अरू अरू सांसारिक गुरुहरू हेर्दा पनि, विभिन्न हामीले धर्महरू पनि हेर्दाखेरि गुरुहरूलाई कुन मान सम्मान गरेर राख्न सकिन्छ, सो सम्बन्धमा हामीले गुरुलाई दुःखको साथ भन्नुपर्छ। यो सिन्धुलीमा पनि भर्खर भर्खरै एक महिना डेढ महिना जति भयो हामीले जुन सुका मोहर जम्मा आना पैसा जम्मा गरेर जुन यहाँ जग्गा खरिद गऱ्यौँ, त्यति मात्र नभएर सम्पूर्ण सङ्घ भक्त अनुयायीहरू मिलेर जुन गुरुको आश्रमहरू बनायौँ, त्यसपछि अहिले मात्रै अलिकति स्ट्यान्डर्ड खालको हो कि भन्ने खालको अलिकति देखाउमा पर्न गएको मात्रै हो, नत्र हामीले डेढ महिनाभन्दा अगाडि अहिले म हजुरहरू यदि निरीक्षण गर्नुहुन्छ भने म देखाइदिन पनि सक्छु, तिरपालमै राखिएको के त्यस्तो यस्तो धर्मगुरुहरूलाई पनि, यस्तो बोधि मार्गदर्शन मैत्री धर्मका प्रतिपादक जस्तो गुरुलाई पनि हामीले तिरपालमा दुःखको साथ भन्नुपर्छ तिरपालमा राखेका थियौँ र यहाँ आएर चाहिँ अलिकति स्थायित्व गरौँ न भनेर हामीले पुरै नगरपालिका यहाँको स्थानीय निकायहरूको सरोकारवाला निकायहरूसँग अनुमति मागेर र राज्यका नीति नियमहरूलाई अक्षरशः पालना गर्दै हामीले सम्पूर्ण संरचनाहरू निर्माण गरेर अहिले चाहिँ स्थायित्व लैजाउँ न त भन्न खोजिएको हो।
अब बाह्रको जमिन के गरी अब सरकारले हस्तान्तरण गर्यो भने यो ठाउँ छोडेर जानुहुन्छ तपाईँहरू?
त्यो त हामीले भन्न सक्दैनौँ, यो त हामीले गुरुको लागि भनेर चढाइएको हो, यो त धार्मिक संस्थामा जाला होइन, किनकि धर्मको पाटाहरू अलिकति नियमहरू सांसारिक दुनियाँको भौतिक नियमहरूभन्दा फरक पनि हुनसक्छ। यो हामीले गुरुलाई नै दिएको हौँ, हामीले गुरुकै लागि नै चढाएका हौँ। एकचोटि धर्मको नाममा चढाइसकेपछि त्यो सायदै कुनै पनि अरू अरू धर्ममा पनि त्यस्तो फिर्ता भएको पनि छैन होइन। यो हुनसक्छ अहिले चाहिँ किन व्यक्तिको नाममा भन्ने पनि हुनसक्छ होइन। त्यसमा चाहिँ अब यही हाम्रो हलखोरियाकै टार्गेटको लागि नै हो। जबसम्म हलखोरिया प्राप्त हुँदैन तबसम्म चाहिँ आफ्नै व्यक्तिहरूको नाममै राखौँ न त भन्ने तरिकाले मात्रै हो। यो त सबै राज्यकै सम्पत्ति हो नि, यो त राज्यकै सम्पत्ति हो। सो त त्यस्तो केही कथम कथाचित भइहालेछ भने राज्यकै नाममा जाने हो यसरी सोच्नु। तर बाहिरी हल्ला चाहिँ विभिन्न तरिकाले यो धर्मको नियम पाटाहरू जस्तो अन्य धर्ममाहरू हुनसक्छ, त्यसमा अब नियमहरू फरक फरक हुन सक्ला, अलिकति अरूले देख्दा हामी कठोर जस्तो देख्ला, हामीले देख्दा अरू कठोरहरू जस्तो देख्ला। तर धर्मको जुन जे भनेर आफ्नो स्वेच्छाले दान गरिएको छ, जे भनेर आफूलाई गुरुलाई यो दिन्छु भनेर चढाइएको छ, त्यस्तो त फिर्ता लिनु भने त फेरि पापको भुमरीमा फस्नु नै हो नि, त्योभन्दा त केही छैन।
उहाँको घर परिवार कोही हुनुहुन्छ कि हुनुहुन्न?
घर परिवार अस्तिको दिनसम्म चाहिँ हुनुहुन्थ्यो। आमा सुम ममतामयी आमा नै आउनुभएको थियो, पूजामा पूर्ण रूपले सरिक हुनुभएको छ। अहिले अरू चाहिँ आउनुभएको छैन, अस्तिको दिन घर फर्किनु भयो आमा मात्रै।
आमा दाजुभाइ कोही हुनुहुन्न?
दाजुभाइहरू कोही हामीले अब सुन्नमा आएछ है, मैले चिन्न त चिनेको छैन, हामीले त गुरु चिन्ने हो होइन।
दाजुभाइहरू कोही विदेशमा हुनुहुन्छ अरे, कोही काठमाडौँतिर हुनुहुन्छ अरे भन्ने कुराहरू, पहिला पहिला चाहिँ आबद्ध हुनुहुन्थ्यो अरे भन्ने कुराहरू पनि हो। यहाँ त अब किनकि फेरि कस्तो नचिन्ने खालको कुराहरू गर्यो भन्ने पनि प्रश्नहरू पनि उठ्न सक्छ हजुरहरूलाई। यो धर्ममा, यो मार्गमा, यो भित्र छिरिसकेपछि चाहिँ भौतिक सांसारिक दुनियाँमा जुनसुकै ओहदाको, उच्च ओहदाको पदमा रहे तापनि यो भित्र पसिसकेपछि चाहिँ सानोदेखि ठुलोसम्म सबै बराबर हो। सबैलाई एउटा मैत्री भाव हुन्छ, सबैलाई एकनासको व्यवहार हुन्छ। त्यस कारणले गर्दा यो ठुलो यो सानो भनेर हामी त्यस्तो वर्गीकरण चाहिँ गर्दैनौँ। त्यस कारणले पनि हुनसक्छ। उहाँहरू आमा चाहिँ मैले देखेको हुँ, अस्तिको दिन भर्खर जानुभयो, अरू चाहिँ मैले त्यति साह्रो खोइ थाहा भएन मलाई।
दाजुभाइहरूबाट सम्पर्क हुने प्रयास हुँदैन उहाँको विषयमा?
यहाँ भएको छैन अहिले, उहाँको विषय भएको छैन अहिलेसम्म।
लिटल बुद्धको नामले नै चिनिन्छन् गुरुलाई होइन, कस्तो लाग्छ यो?
होइन, कस्तो लाग्छ भन्दा पनि यदि यही उमेरमा, यत्तिकै उमेरमा धर्ममा लीन भएर धर्ममा कोही मार्गमा हिँड्नुपर्ने अवस्था थिएन होला। मान्छेले भन्छन् नि सांसारिक कुराहरू गर्दाखेरि धर्म गर्ने उमेर भएको छैन, अहिले 60-70 कटोस् न त्यसपछि धर्म गर्ने हो भनेर भन्छन्। तर सत्य मार्ग र सत्य कर्म गर्नलाई उमेरले छेक्दैन। र दोस्रो कुरो, हामी पनि विभिन्न पत्रपत्रिकाहरू पढ्छौँ, धर्मशास्त्रहरू आफूले अँगालेका धर्मशास्त्रहरू पनि अध्ययन गरेका छौँ। योभन्दा पहिला जति पनि अहिले मैले आक्षेप लगाउन खोजेको होइन, कसैमाथि पनि आरोप प्रत्यारोप र आक्षेप लगाउनु हुँदैन पनि। मेरो आफ्नो व्यक्तिगत कारणले भन्दाखेरि चाहिँ हामी एउटा सत्य गुरुको खोजीमा थियौँ। विभिन्न शास्त्रका पानाहरू पल्टाएर हेर्ने हो भने पनि कतिपय शास्त्रका पानाहरूमा गलतहरू पनि लेखिएका छन् र त्यो गलत तरिकाले धर्मगुरुहरूले अपव्याख्या गर्दै त्यसलाई विश्लेषण गर्ने गरेर भ्रममा पनि पारिएका छन्। हामीले अहिले चाहिँ सत्य गुरु भेट्टाएका छौँ। त्यस कारणले गर्दाखेरि बुद्ध, लिटिल बुद्ध भन्नुभयो हजुरहरूले, हामीले एउटा मैत्रीनाथको रूपले उहाँ एउटा लौकिक र अलौकिक रूपमा दुई रूपमा हुनुहुन्छ। मैले देखाउने थिएँ, अहिले अलिकति यहाँ मिलेन पनि, किनकि फोटोहरूबाट पनि हुन्छ। एउटा हाम्रो जस्तो हामी यही एउटा जन्तर देखाउँछौँ, यो एउटा पवित्र हो, हामी मान्छेले बुटी पनि भन्छन्। लौकिक रूपमा उहाँ हुनुहुन्छ गुरु, होइन, अलौकिक रूपमा यतापट्टि हुनुहुन्छ। हामीले दुवैपट्टि अथवा मैत्रीनाथको रूपले चिन्छौँ र यही कुरा हो हामीले सत्य गुरु पाएछौँ अबदेखि भनेर नै हामी यो मार्गमा लागेका हौँ।
पछिल्लो समय विभिन्न आरोप प्रत्यारोप लागेको छ गुरुको विषयमा, यो के हो, यो सत्यता बताइदिनु न।
सत्यता भन्ने कुरो चाहिँ के हुन्छ भने सत्य सत्यमै होला, रहिरहला, अवश्य ढिलो र चाँडो परिणामहरू त आउला नै। सत्य कहिले पनि नासिँदैन, एक दिन उजागर भएर छाड्छ नै, त्यतापट्टि नजाउँ। र दोस्रो कुरो, मेरो यतिको उमेरले मैले विश्लेषण गर्दाखेरि इतिहासको पाना पल्टाएर हेर्ने हो भने पनि योभन्दा अगाडिका बुद्ध पुरुषहरूले, बुद्ध चेतना भएका महापुरुषहरूले दुःख नपाएका भन्ने शब्दहरू छैनन्। कुनै पनि धर्मशास्त्रमा भेटिन्न। यावत कुरा एउटा न एउटा आरोप प्रत्यारोप विभिन्न लान्छनाहरूले ग्रसित नै पारेका छन्। यसमा हजुरहरूलाई विदितै छ, यो मैले भनिरहनु पर्दैन, पुराना कथाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि जसले धर्मको पाटोहरूमा धर्म सम्बन्धी बोध गरेकै छैन, त्यो भएको नाताले पनि हुनसक्छ या त्यही इतिहासकोलाई नै निरन्तरता दिएको पनि हुनसक्छ कि हामीलाई त अहिलेसम्म जे जति आएका आरोपहरू छन् बिना प्रमाणका बेतुकका कुनै कुतत्त्वहरूले, एउटा तत्त्व त हुन्छ होला, ती तत्त्वहरूले भ्रममा पारेर उचालेर यो यतिसम्मको आरोप लगाएको हो जस्तो भन्ने हामीलाई लागेको छ। हुनसक्छ। अब हामीले चाहिँ यसको लागि राज्यलाई, हामीले सम्बन्धित निकायलाई राज्यले यसको अनुसन्धान गरोस् र सत्य तथ्य बाहिर निकालोस् भन्ने कुराहरू हामीले भनेका छौँ। र राज्यलाई सुरक्षा निकायदेखि लिएर को कुन अङ्गहरू आउनुहुन्छ उहाँहरूलाई हामीबाट सक्ने कुराहरू, हामीबाट दिन सक्ने कुराहरू सबै कुराहरू सहयोग गरिरहेको छौँ। ढिलो चाँडो निस्केला यो चाहिँ, तर यी आरोपहरू चाहिँ सबै मिथ्याहरू हुन्, यो होइन।
अनुयायी रिता बोटको विषयमा के भन्नुहुन्छ? उहाँ हराउनु भयो भन्ने हल्ला आएको छ होइन, के हो?
यो पनि भर्खर 15-16 दिन अगाडिदेखिको आएको छ अरे भन्ने कुरा सुन्यो। मैले अघि नै पनि भने, यहाँ रिता, सीता, गीता यस्ता कुराहरू भर्खरै मैले अघि नै पनि फेरि स्मरण गराउन चाहेँ। 2075 साल असोज 22 गतेदेखिका डाटाहरू चाहिँ हामीले एकुरेट राखेका छौँ, को को आएको छन्, के के आएको छन् यहाँ। त्योभन्दा अगाडि जति पनि पूजाहरू हुन्थ्यो म पनि जान्थेँ, म पनि सरिक हुन्थेँ। आधिकारिक रूपमा 71 सालदेखि लागे तापनि त्योभन्दा अगाडिदेखि पनि म जान्थेँ, आउँथेँ।
15-16 दिन बस्थे, पुण्य कर्महरू गर्थे, आफआफै जान्थे। त्यहाँ कसैसँग परिचय सरिचय माग्ने कुराहरू यताउति हुनसक्छ, कोही कताको घर के हो भन्ने कुरो त हुन्थ्यो होला, तर यस्तो तरिकाले गहन तरिकाले छिपेर कसैलाई पनि माग्ने चलन पनि थिएन र गर्दैनौँ पनि। र योभन्दा पछाडिका जति पनि 74 सालभन्दा पछाडिका बायोडाटाहरू चाहिँ हामीले एकुरेट राखेका छौँ। यति मात्र नभएर यही एरियामा पनि अहिले हामीले 16-16वटा सिसी क्यामेराहरू जडान पनि गरेका छौँ। प्रत्येक ठाउँमा आनी जानी हुनसक्छ, कुनै बेलामा बाध्यता र परिवेशले गर्दाखेरि त्यो गेटमा बस्नेले पनि डाटा नटिपेको हुनसक्छ नि, सिसी क्यामेराले त देखिन्छ भन्ने तरिकाले त्यतिसम्मको हामीले चाहिँ अहिले राज्यलाई नै सहयोग पुग्ने तरिकाले कार्यहरू चाहिँ गरिरहेका छौँ। म को यो रिता बोटहरू यताउति अहिले चाहिँ म चिन्दिनँ, खास गरी मलाई थाहा छैन यो सम्बन्धी,
उहाँ हराए पनि उहाँहरूको परिवारले सम्पर्क गर्ने छैन।
गर्नुभएको छैन कसैले पनि। मैले पनि बुझेको छु, किनकि हामीले त्यो सत्य मार्गमा लागिसकेपछि सत्य कुरा नै बोल्नुपर्छ। यो हुन्जेल पो यहाँ पो धर्म मार्गमा छु त, योभन्दा गेटभन्दा बाहिर निस्केपछि म पनि सांसारिक कर्महरू गर्नुपर्छ। मेरो पनि घर परिवार छ, म पनि नेट इन्टरनेट चलाउँछु, हेर्छु र अरूले जस्तै मलाई पनि हेर्न आउँछ, हेर्छु नै। रिता भोट मात्र होइन, 4-5 जना नै हराएको, कोही बेपत्ता भएको भन्नेहरू पनि छन् होइन, नभएका होइन्। यी सबै कुरामा त्यो समाचारहरूमा आउँदाखेरि म त्यो सम्बन्धी जानकार छैन भन्ने कुरा होइन। जानकार फेरि भन्ने बित्तिकै यसलाई सबै थाहा छ भन्ने पनि कुरो हुँदैन। हो, आउँथे जान्थेहरू कति आए कति गए त्यसको हरिसाब चाहिँ पहिला राख्ने गरिएको थिएन होइन। हुनसक्छ हामीले पनि त्यही हुनाले त राज्यलाई हामीले अनुरोध गरेका छौँ, सत्य तथ्यको छानबिन गरिदिनु पर्यो भनेर गरेका छौँ। त्यति मात्र नभएर हामीले यही सत्य तथ्य छानबिनको लागि चाहिँ सिबिआईको टोली पनि यहाँ आएको हो होइन, आउनुभयो उहाँहरू, डिएसपी साहबको कमान्डमा आउनुभएको थियो। उहाँहरूले चाहिँ अलिकति यान्त्रिक उपकरणसम्म लगाएर अलिकति गुरुमार्ग गुरुहरूलाई, ध्यानमा बसिरहनुभएका गुरुमार्गहरूलाई, जबकि प्रशिक्षणको अवधि सिद्धिनको लागि 3 महिना 3 दिन मात्रै बाँकी थियो, मात्र 3 दिन हामीले अनुन्य विनय पनि गऱ्यौँ। 3 दिन पछाडि जे गर्नु छ गरिदिनुहोस्, यतिखेर उहाँहरूसँग बोलचाल पनि गर्नुहुन्न, प्रशिक्षणको अवधि छ, गुफाको समय छ, आफ्नो धर्मको नियम पाटाहरू छन्, अलि पछाडि अनुसन्धान पनि सारिदिनुहोस् भन्दाखेरि शङ्काको दृष्टिकोणले पनि हेरेँ र हामीलाई बाहिर भन्ने बेलामा केही हुँदैन, खास गरी त्यस्तो खालको रेडियोलोजी हो कि के भन्ने कुराहरू भए, भित्र जाँदा चाहिँ यान्त्रिक मेसिनहरू पनि लगाइएछ। यसमा चाहिँ हामीले अलिकति खण्डन जस्तो पनि गरियो, यो पाइँदैन, यो नैसर्गिक अधिकारभित्र पनि पर्छ भन्ने पनि त्यो पनि लगाउन्। हामीले त्यहाँभन्दा के सहयोग गर्ने के, हामीले अझैसम्म पनि सहयोग गरिरहेको छौँ, अझै पनि निरन्तरता के के गर्नुहुन्छ अझै पनि गर्न हामी तत्पर छौँ, तर सत्य तथ्य चाहिँ चाँडो आइदियोस् क्या भन्ने मात्रै छ।
यो अब आरोप हटाउन तपाईँले के कस्तो कार्य गर्नुहुन्छ होला?
बोधिश्रमण धर्मसङ्घकोबाट हेर्ने हो भनेदेखि हामीले 3 पटक त विज्ञप्ति मात्रै निकालिसकेका छौँ, त्यसपछि पत्रकार सम्मेलनहरू पनि गरेका छौँ। अस्ति पनि यहाँ पनि हामीले गएको 2 गते 3 गते हाम्रो र्याली छ भनेदेखि 2 गते पनि गरेका थियौँ र यो सम्बन्धीमा गुरुबाट आएका स्ववचनहरूलाई पनि हामीले सबै फलो पनि गरिदिएका छौँ, सुनाइदिएका पनि छौँ। हाम्रो गर्नुपर्ने कार्यहरू चाहिँ शान्ति सद्भाव खलबलिन्छ, धार्मिक सद्भावमाथि पनि हमला ठड्याउने कुराहरू आउँछ, साम्प्रदायिक द्वन्द्व भड्किन सक्छ भन्ने तरिकाले नै अहिले गुरुबाट नै शान्ति मौन रहिदिनु, सत्य तथ्य बाहिर निस्किहाल्छ, त्यसको लागि मौन नै रहिदिनु भनेर अहिलेसम्म हामी मौन नै रहेका छौँ। र विज्ञप्ति मार्फत चाहिँ हामीले जानकारी यो झुटाहरू हुन् भनेर हामीले जनतालाई गर्नुपर्ने सुसूचित गर्ने कार्यहरू गरी पनि रहेका छौँ।
बारा जिल्लामा कति समय बस्नुभयो गुरु? निराहार व्रत
बारा जिल्लामा 6 वर्ष 9 महिना, 6 वर्ष 9 महिना बस्नुभएको हो।
6 वर्ष 9 महिना। त्यसपछि सिन्धुपाल्चोकमा
सिन्धु होइन, 6 वर्षको समग्रमा भन्ने हो भने 6 वर्षको कठोर तपस्या हो। कठोर तपस्या त बारा जिल्लाबाट सकिहाल्यो नि, त्यसपछि चाहिँ ज्ञान गुणका माध्यमबाट, र फेरि तपस्या नै नगर्ने भन्ने होइन नि, ती ज्ञान गुणहरूलाई पनि अलौकिक शक्तिहरूबाट प्राप्त गर्नुपर्ने हुन्छ। यस्ता यस्ता कुराहरू ती धर्मका पाटा कुराहरू, यो धर्मको विषयमा नजानेको कुराहरू आफूले बोल्दाखेरि आफूले जान्दै नजानेको र त्यसमा प्रवेशै नगरेको कुराहरू यो धर्मको कुराहरू गर्दाखेरि अलिकति पाप पनि लाग्ने भएको हुनाले योभन्दा बेसी म के पनि भन्दिनँ। गुरुले 6 वर्षसम्मको कठोर निर्जल निराहार तपस्या चाहिँ उही पूर्ण रूपमा प्राप्त गरिसक्नु भएको। त्यसपछिका चाहिँ ज्ञान बाँड्ने सिलसिलामा र विभिन्न विश्वशान्ति मैत्री पूजाहरू गर्ने सिलसिलामा चाहिँ चितवनमा, लमजुङमा, सिन्धुपाल्चोकमा, सर्लाहीमा, सिन्धुलीमा यसै गरी गुरुको भ्रमण चाहिँ भइरहन्छ।
गुरुको प्रार्थना स्थलमा अनुयायी मात्र हुनुहुन्छ कि गुरुहरू पनि, गुरु मात्र हुनुहुन्छ कि अनुयायी पनि बस्छ?
अनुयायीहरू पनि बस्छन्, अहिले बस्छन्। अस्ति नै त अब सङ्ख्यामा निकै थियो होइन, अहिले त हटि पनि सक्यो सबै। गुरुमार्ग गुरुहरू हुनुहुन्छ लगभग 23-24 जना, एकुरेट फेरि राष्ट्रको चौथो अङ्गको रूपमा सम्मानित तपाईँहरूलाई फ्याट्याकै अहिले तपाईँहरूले सोधिहालेको हुनाले भनिहाल्नु, अब एक दुईजनामा घटीबेसी हुनसक्छ नि त। मलाई लाग्छ 23 जना हुनुहुन्छ होला, गुरुमार्गानीहरू 17-18 जना हुनुहुन्छ होला, महात्माङ्गीहरू 2 जना हुनुहुन्छ होला, अहिले महात्मा गुरुहरू 2 जना मात्रै हुनुहुन्छ होला अहिलेको परिवेशमा है। फेरि मैले आजको कुरो गरिरहेको छु, हिजोसम्म भनेर 50औँ थिए होला, अब भोलि गएर फेरि थपिन पनि सक्छन्, कोही कता कता आफ्नो आफ्नो जिम्मेवारीले जानुभएको होला। र सङ्घभक्तहरू 50-60 जनाको हाराहारीमा अहिले यहीँ हुनुहुन्छ। समग्रमा यहाँ बस्ने अहिले 100-125को हाराहारीमा चाहिँ नियमित आजको दिनमा हुनुहुन्छ। भोलि फेरि बेलुका आइसकेपछि थपिन पनि सक्छ। यहाँ त एकै दिनमा 400 जना पनि हुन्छन्, एकै दिनमा 4000 जना पनि हुन्छन्, तर समग्रमा 100देखि 125को हाराहारीमा चाहिँ नियमित रूपमा बसिरहनुहुन्छ।
गुरुसँग प्रार्थना गरिरहेको बेला प्रार्थना नसकुन्जेलसम्म बसिरहनुहुन्छ कि उहाँ कस्तो हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। गुरुको प्रार्थना भन्ने कुराहरू हामीले जब त्यही हलखोरियाको जङ्गलमै गुरुले जति ध्यान तपस्या प्रार्थना गर्नुभयो हामीले देखेको त्यही हो। यहाँ आइसकेपछि जुन त्यो ज्ञानबाट प्राप्त ज्ञानहरूलाई लेखन शैलीमा उतार्ने कामहरू हुन्छ गुरुबाट, र आफ्नो नजिकका गुरुमार्ग गुरुहरू हुनुहुन्छ उहाँहरूलाई सो कुरा प्रवचन मार्फत रिले गर्नुहुन्छ र यो गरेर सङ्घ भक्तहरू अनुयायीहरूलाई चाहिँ यो तरिकाले प्रवचन दिनु भन्ने कुरो गुरुहरूबाट आउँछ, त्यही अनुसारले चल्ने हो। सधैँभरि फेरि पनि तपस्यामा बस्ने, फेरि पनि लीन हुने त्यस्तो चाहिँ होइन। प्रार्थना भनेर सबैजनालाई राखेर बेला बेलामा, कुनै बेलामा 6 महिनामा हुन्छ, कुनै बेलामा 5 महिनामा हुन्छ, कुनै बेलामा 1 महिनामा हुन्छ, त्यस्तो त्यस्तो बेलामा चाहिँ धर्मसभा राखेर गुरुबाट नै स्ववचन प्राप्त गरेर धर्म देशनाहरू बाँडिन्छ।
अब मिडियाले के भन्यो भने, मिडियाको नाम नभनौँ होइन, पहिला होइन भन्यो गुरु, पछि तपस्यामा जब धमिराको गोलदेखि लिएर सब भयो हो भन्यो, अनि फेरि पछि यो रिताको काण्डमा आउँदा गुरुले चाहिँ प्रहरीलाई खबर नगर्नु भन्ने कुरो पनि आएछ, त्यो चाहिँ के हो?
यस्ता कुराहरू जबकि हामी यहीँ अब मानिलिउँ न, आउने जाने क्रम 2064 सालदेखि गुरु, 65 सालदेखि गुरुले तपस्या सुरु गर्नुभयो, 64 सालदेखि त आउने जाने क्रम त बाक्लो हाम्रो पनि भयो, चाहे त्यो संस्थामा आबद्ध हौँ या नहौँ। 71 सालदेखि त आबद्ध भयो, आबद्ध भयो भन्ने बित्तिकै 24 घन्टा यहाँ पनि हुने होइन, हामी आफ्नो पनि कर्महरू छन् होइन। यसको सिलसिलामा अहिलेको अन्तरासम्म, यो सालसम्म, यो 75 सालसम्मको आजको माघ 12 गतेसम्म आइपुग्दाखेरि गुरुसँग हामी त प्रत्यक्ष त्यति साह्रो ओहोर दोहोर गरी कुरा गर्न पाइँदैन। कसले चाहिँ भन्यो होला के यो गुरुले पुलिसलाई खबर नगर्नु, यताकोलाई खबर नगर्नु, यस्ता कुराहरू धार्मिक भन्दा बेघलका पाटाहरू कसले कुरा गरेर अचम्मित छौँ क्या। जस्तो कि केन्द्रीय लेभलको म आफै अलिकति घमण्ड पनि हुनसक्छ है, यसमा अनर्थ नलागोस्। 75 सालसम्म आइपुग्दाखेरि 11-12 वर्ष कटिसक्दा पनि कुनै बेलामा दोहोरो तरिकाले गुरु यस्तो उस्तो भनेर आफ्नो त प्रब्लमहरू राख्न सकिएको छैन। सांसारिक कुराहरूको, भौतिक कुराहरूको माग त छुट्टै पाटो छन्, धार्मिक कुरामा नै गुरु यो भनेको के हो धार्मिक कुराले भन्ने सोध्ने हिम्मत अथवा त्यति सरको मौकै मिलेको छैन भने यहाँ कहाँबाट अनि एउटा युवती भनौँ होइन, नहराका होइनन् हराएका होलान् क्या, उहाँहरूलाई हाम्रो सहानुभूति छ, हामीले प्रयास गर्नुपर्छ, खोजी कार्य हुनुपर्छ, हामी पनि सक्दो सहयोग गर्छौँ। तर भए तापनि त्यस्तो अप्रभंश भएर चाहिँ कहाँबाट निक्लिरहेको छ यो हामी अचम्मित छौँ क्या। यो कुरा चाहिँ मलाई होइन जस्तो लाग्छ र हुँदा पनि होइन। मेरो आफ्नो अनुभवको कुरा गरिरहेको छु मैले, म अरूलाई दोष दिन्न। उहाँहरूको छोरीहरू हराएको होलान्, उहाँहरूको अभिभावक हराएको होलान्, विभिन्न कारणहरू हुन सक्छन्। अब आरोप चाहिँ यतापट्टि तेर्सेका होलान्, त्यो छुट्टै पाटो छ। तर मेरो आफ्नो व्यक्तिगत अनुभवमा म आफूले समेत त गुरुलाई त्यति साह्रो यो यति वर्षको अन्तरालमा त मैले आफ्नो दोहोरो कुरा गरेर सबै खुलस्त भएर गर्न सकेको छैन भने यस्ता सांसारिक कुराहरू गर्न त यो चाहिँ मलाई चाहिँ पत्ता लाग्दैन। यो
नेपालमा हिन्दू र बुद्ध धर्म धेरै छन्।
चाहिँ
पछिल्लो समय के छ भने क्रिस्चियनिटी धर्म मान्नेहरूले चाहिँ उहाँलाई आरोप लगाउन प्रयास गरेको भन्ने पनि हल्ला छ, के हो?
मैले अघि नै भने यो सम्बन्धी त्यति साह्रो विज्ञमा परिन। सत्य मार्गमा लागेर एउटै मार्गमा लागिरहने गुरु सत्य हुन्, गुरुको हामीले पछि लागेका छौँ। गुरुले प्रतिपादन गरेको बोधि मार्गदर्शन मैत्री धर्मका अनुयायी भएर हामी त्यही मार्गमा हामी बामे सरेर हिँडेका छौँ। बस यति हो। कुन धर्मले के गर्न लागेको छ, यो धर्मले के गर्न लागेको छ, हामीले त्यसलाई भनेनौँ। हामी त यति मात्र भन्छौँ कुन चाहिँ कुतत्त्वहरूको खेल परेको छ यसमा, हामी तत्त्वको रूपमा जान्छौँ। यी कुतत्त्वहरू हुन्। धर्मलाई आक्षेप लगाउने, आरोप लगाउने भनेपछि कुतत्त्व नै हुनुपर्छ मेरो लागि चाहिँ। हामी यो धर्मले गर्यो, ऊ धर्मले गर्यो भन्दैनौँ। राज्यले अनुसन्धान गरिरहेको छ, राज्यको अनुसन्धानपछि एक दिन एक दिन सत्य उजागर गर्छ। अब त धेरै पनि भइसकेको छ होइन। अब चाँडोभन्दा चाँडो नै हामीलाई पनि प्राप्त जानकारी अनुसार अब 10-15 दिनभित्रमा चाहिँ यो चाहिँ दुधको दुध पानीको पानी हुनेवाला पनि छ अरे भन्ने खालको पनि अब केन्द्रीय लेभलबाट हामीलाई यो सर्कुलर भइरहेको पनि छ। त्यसकारण हामी त्यसैमा ढुक्क छौँ। राज्यबाट जे नीति नियमहरू आउँछ हामी त्यसलाई पालना गर्न तयार पनि छौँ, हामीले स्वीकार्छौँ।
गुरु पैदलै हिँड्नुहुन्छ कि उहाँको लागि कुनै व्यवस्था केही कार सारको कुरो नि छ?
पैदलै छ, एउटा गाडी पनि छ, एउटा ल्यान्ड क्रुजर गाडी छ, पुरानो गाडी हो, निकालिहाल्नुभयो। यहाँ त आरोप लगाउने त भनिदिन पाए हुने रहेछ है। सबै कुराहरू हामीले अहिले म देखाउँछु हजुरहरूलाई, यहीँ म देखाउँछु। मैले गर्नुपर्ने सहयोग मैले भनिनँ, पत्रकारहरूलाई यहाँ छिर्न दिएन, विभिन्नको आरोपहरू आएका छन्, गेटैबाट बाहिर निकालियो रे, यहाँ विभिन्न आरोपहरू आएको छन्। आफ्नो धर्मको एउटा नीति नियमहरू हुन्छन्, आफ्नो आफ्नो पाटाहरू हुन्छन्। यो संस्थाभित्र आफ्नै धार्मिक नियमहरू छन्। त्यो धार्मिक नीति नियमहरूलाई फलो गर्ने नगर्ने हामीले त गर्छौँ गर्छौँ, हजुरहरूले गर्ने नगर्ने त हजुरहरूको नैसर्गिक अधिकार हो, हामीले भनिदिनुपर्छ। कोही कोही आइडेन्टिटी कार्डै छैन, पत्रकार हुँ भन्ने, जता पनि पस्न आउने हो कि होइन हामीलाई के थाहा त। त्यस्तोलाई चाहिँ अहिले कृपया हाम्रो भित्र काम चलिरहेको छ। विभिन्न भौतिक निर्माण संरचनाहरूको निर्माण कार्य भइरहेको छ। यहाँ चाहिँ सङ्घ भक्त अनुयायीहरू मात्रै शुद्ध मनले श्रम पुण्य कार्य गरिरहेको छन्। हजुरहरू जाँदाखेरि किन डिस्टर्ब गरिरहनु त, यहीँबाट फर्किनु, त्यो तरिकाले हामीले मैत्री भाव तत्त्वले हामीले भनाइले फर्काउँछौँ। तर ती बाहिर गइसकेपछि हामीलाई छिर्न दिएन। अनि अर्कोपट्टि पनि पाटोमा गएँ, धर्मको नियम भनेपछि शुद्धता आउँछ है, धर्ममा शुद्ध न हो, हामी शुद्ध। म पनि एउटा तामाङको छोरा हुँ। यहाँ कोही कोही आउँछन्, योभन्दा पहिला अब अज्ञानतावश के के गरेँ होला, मैले पनि त मेरा जीवनमा सबै पहिला नै दुधले नुहाएर आएको त होइन म पनि होइन। पहिला पहिला बिना गल्ती न अन्जानवश गल्तीहरू भएका होलान्, खानपिनमा भएका होलान्। अब धर्म मार्गमा धर्म गर्न आउने भन्ने हेरौँ नि त भन्ने मादक पदार्थ सेवन गरेर हल्लिँदै आउने, विभिन्न कुलतमा फसेर हेर्दै आँखा रातो रातो पारेर आउने खालको त्यस्ता छन् नि, नभनौँ होइन। त्यस्ताहरूलाई त यो मार्गभित्र लुत्त आएर छिरेर उसलाई देखाइरहनु पर्ने औचित्य छ त छैन नि। यस्तोलाई चाहिँ हजुरहरूको अहिले काम छैन। कुनै पूजामा सार्वजनिक कार्यक्रममा हजुरहरूलाई बोलाउँला, खबर गरौँला, कृपया जानु होला भनेर यति पठाउने गरेको छ। यसैले गर्दाखेरि चाहिँ बाहिर चाहिँ हो न हो, भित्र त के के न गर्यो। तर हरेक आएका जति पनि पत्रकारहरू हुन्छन् प्राय मैले नै भेट्ने गर्छु, यहाँ अरू अरू सङ्घहरू पनि हुनुहुन्छ, हामीले डुलाइदिने गरिएको छ। तर कुनै कुनै पत्रकारहरूले अहिले नाम नलिउँ, मलाई नाम आउँछ, मैले यति विश्वास मानेको थिएँ कि विश्वमा त्यो सञ्चार माध्यम जति अरू कसैले पनि सुन्दैन, उसलाई जति विश्वास कसैले पनि गर्दैन, उसलाई जति ऊ चाहिँ हो भनेर भने मैले त्यो सोचेर म आफूले बिहानदेखि अफिसमा बिदा लिली, म पनि एउटा कर्मचारी हुँ, अफिसमा बिदा लिली मैले सम्पूर्ण संवेदनशील क्षेत्र जो जुन धार्मिक हिसाबले संवेदनशील क्षेत्र भनिन्छ त्यो त्यो क्षेत्रमा प्रत्येक ठाउँमा लगेर देखाएँ, भिजुअल गराएँ। तर बाहिर गेटैबाट हामीलाई फिर्ता गरियो, पस्न पनि दिएन। साह्रो चित्त दुखो क्या मेरो। अनि अन्य पत्रकारहरूले सोधे, जबकि मैले लगेका अरू पनि छन् नि, सोध्नुभयो, किनकि मेरो त नम्बर लिनुभयो, सोध्नुभयो तपाईँले उहाँहरूलाई त अब नाम नभन्नु, हजुरले अब विश्लेषण गर्नुहोला, उहाँहरूलाई त छिर्न दिनु भएन अरे। एकचोटि भनिदिनु न, छत्र घिसिङले लगेर तपाईँहरूलाई कुन ठाउँमा देखाउनु भयो, छत्र घिसिङ भेट भयो कि भएन भने एकचोटि त्यति मात्रै मैले मैत्री भाव तत्त्व लिनु भने भन्नुभयो भएन उहाँहरूको कुरा हो। त्यसपछि चाहिँ फोन सोन आएन। यस्तासम्म पनि हुँदा रहेछन्। अब त्यसलाई के भनौँ अब मैले, अब होस्, अब उहाँहरूले त्यति नै पत्रकारिताको धर्म निभाउनु भयो, राम्रै भयो, ठिकै भयो, अरू त म के पनि भन्दिनँ, गुनासो छैन मलाई त्यसमा।
सरदर कतिजना आउनुहुन्छ यहाँ अनुयायीहरू डेली?
डेली
जसरी आउनु भएको छ नि आज पनि
यो आज एउटा हाम्रो यहाँ सिन्धुलीको धर्मसभा छ, त्यसको कारणले गर्दा अब आज चाहन्छु 200को हाराहारीमा बाहिरबाट आउनुहुन्छ। बाहिर भन्नु यही सिन्धुली जिल्लाको यहाँ धर्मसभा हुन्छ, बेलुका फर्किनुहुन्छ। कतिपयहरू यहाँ ड्युटी हुन्छ, त्यहाँ ड्युटीमा पनि बस्नुहुन्छ। सरदर 100 केही कार्यक्रमहरू छैनन् भने 125, अघि नै भने 100देखि 125को हाराहारीमा हुनुहुन्छ। कुनै बेलामा पूजाको कार्यक्रम भयो भने त कहिले अस्ति अब झन्डै झन्डै 12,000देखि हामीले 25,000को हाराहारीमा राखेका छौँ। त्यहाँ रेकर्ड हेर्दा चाहिँ 18,000को छ। एकैचोटि जम्मा हुन्छन्। कुनै बेलामा चाहिँ त्यही हो, दैनिक रेसियो 125को हाराहारीमा राखौँ। अहिले विदेशीहरू छन्, 12-15 जना छन् अहिले विदेशीहरू।
विदेशीहरू आउँछ कि?
र यो बारेमा पनि अलिकति खुलस्त पारिदिउँ कि बाहिर बाहिर त विभिन्न हल्लाहरू आउँछन् त्यहाँ।
केही दिएकै छैन, कसो गरेको छैन, कुनै बायोडाटाहरू राखेको छैन भनेर। प्रत्येक विदेशी गेटबाट छिर्ने बित्तिकै हामीले एकजना विदेशीको फ्याकल्टी हेर्ने एकजना राखेका छौँ। उहाँले चाहिँ पासपोर्टको फोटोकपी मागिहाल्ने, भिसाको फोटोकपी मागिहाल्ने, त्यो मागेर बेलुका लगेर प्रहरीलाई दिइहाल्ने। त्यहाँभन्दा हामीले गर्ने के? हामीले अप टु डेट जानकारी दिनुपर्ने ठाउँमा दिइरहेका छौँ, तर सबैलाई दिइरहनु चाहिँ सकिँदो रहेनछ होइन। त्यसमा पनि हाम्रो भुलचुक भयो होला होइन। तर दिनुपर्ने ठाउँमा दिनुपर्ने त त्यही गृह मन्त्रालय अन्तर्गतै पर्छ। अब विदेशीहरूको निगरानी गर्ने कार्य त प्रशासनकै पर्छ, प्रशासनमा चाहिँ हामीले दिने गरेका छौँ। त्यसबाट पनि दिएको छैन भन्ने कुरो आरोपहरू पनि आउँछन्। जति कति आउँदो रहेछ खेप्दै जाउँ यो सत्य मार्गमा। अब गुरुबाट नै वचन भएछ, मौन भएर बसिदिनु होला, यसमा प्रतिकारमा नउत्रिदिनु होला, किनकि हामी मैत्री धर्म, हाम्रो नामै मैत्री धर्म, त्यसमा चाहिँ सत्य मार्गमा हिँड्नुपर्छ भनेको त्यही गुरु वचनलाई शिरोधार गरेर हामीले अहिलेसम्म कुनै पनि क्रियाकलापहरू गरेका छैनौँ, गर्न पनि नपरोस् भन्नेमा छौँ हामी।
यो खानपानको लागि रकम कहाँबाट निकाल्छ?
खानपानको रकम अहिले म घुमाउँदै लाँदाखेरि हजुरलाई त्यहाँ पनि पुर्याउँला। खानपानको रकमहरू जस्तै अस्ति 3 महिनाको प्रज्ञा प्रशिक्षण शिविर भयो, यो खानपानको लागि रकमहरूमा पनि अब हजुरहरूले त्यही आर्थिकमै लगेर जोडिदिनु भयो। आर्थिकको लागि जोड्नु सबैभन्दा ठुलो कुरो आर्थिकै पाटो आउँदो रहेछ। यहाँ यो आर्थिकको पाटोमा लाग्ला कि किन, कहाँ कहाँबाट विदेशी पैसा आउँछ, डलर आउँछ, के के आउँछ भन्ने कुरो यहाँ म पनि पत्र पत्रिकामा हेर्छु, आफैलाई पनि हाँस पनि उठ्छ, किनकि म त आबद्ध छु नि, मलाई पो थाहा छ त। यही सिन्धुली बजारमा हेर्ने हो भने कति रहेछन् उधार भन्ने कुरोहरू तीबाट पनि प्रष्ट हुन्छ होइन। कुन कुन दोकानमा छ भन्ने पनि म हजुरहरूलाई दिन सक्छु होइन, त्यहीँ पनि। र दोस्रो कुरो यहाँ डलरका डलर आउँछ अरे, विभिन्न सङ्घहरूले लिन्छ अरे, त्यस्तो हुँदैन। उदाहरणको लागि मैले इक्जाम्पलको लागि मैले के भने कुनै बेलामा गुरुको दर्शन छ, भाग्यवश तपाईँहरू पनि त्यही दिन आइपुग्नुभयो, तपाईँहरूको मनले गुरुलाई केही दान गर्ने इच्छा लाग्यो, रकम दान गर्ने इच्छा लाग्यो। उदाहरण मात्रै मैले इक्जाम्पल मात्रै भनिरहेको छु। हजुरले 1 लाख रुपियाँ अथवा 50,000 रुपियाँ अथवा 10,000 रुपियाँ कति सक्नुहुन्छ त्यो लगेर तपाईँले आर्थिक दान गर्न खोज्नुभयो भनेदेखि गुरुले स्वीकार्नुहुन्न। तपाईँलाई गुरुमार्ग रूप त्यहाँ गुरुमार्ग गुरु बसिरहनु भएको छ, गुरुमार्ग गुरुलाई गुरुले निर्देशन गर्नुहुन्छ या आधिकारिक को छ सङ्घलाई गुरुले निर्देशन गरेर उहाँले भन्न खोज्नुभएको कुरो के हो, उहाँलाई केमा प्रयोग गर्ने इच्छा छ सोध्नुहोस् भन्ने हो, गुरुले लिनुहुन्न। अनि सोध्ने हो। सोधिसकेपछि यहाँको निर्माण कार्य अहिले इक्जाम्पलै मैले भनिरहेको छु, इक्जाम्पल त्यसमा विभिन्न लाग्न सक्छन्। निर्माण कार्य भइरहेछ, तपाईँलाई सिमेन्ट किन्न मन लाग्यो, त्यसो भए म यो पैसाले सिमेन्ट किनिदिन्छु नि भनेर तपाईँले गएर उहीँ दोकानमा तपाईँले नै किनिदिने हो, बिल तपाईँले नै लाने हो। मैले फलानु दोकानमा, सिन्धुलीको फलानु दोकानमा चाहिँ यति बोरा सिमेन्ट चाहिँ मैले हजुरहरूलाई किनेर राखेको छु, मेरो नाम लिएर लैजानु होला भनिसकेपछि हाम्रो एउटा ट्र्याक्टर छ, हामी आफै त्यहाँबाट गएर हामी आफै ल्याएर यहाँ ढुवानी गर्ने हो। यो त्यस्तो तरिकाको। त्यसै गरी मैले जोडिहालेँ। यो प्रशिक्षण अवधि 3 महिनाको एउटा चितवनको के मेमे भन्नुहुन्थ्यो, मैले नाम बिर्सेँ, धनबहादुर, उहाँले 3 महिना लागि कति चाहिन्छ चामल, सब्जी होइन है, चामल म धर्मको लागि भनेर उहाँले नै एकलौटी रूपमा जिम्मा लिनुभयो। त्यसको 4 लाख 5 लाख कति रुपियाँ पुगेको नि, त्यही अहिले हाम्रो 2 नम्बर बजारको के मनकाजी किनारा पसल, सरी मनकाजी हो कि कुन चाहिँ उहाँकै दाजुभाइको पसलबाट त्यहीँबाट ल्याएको। त्यस्तो हुन्छ यसमा होइन, आर्थिक कलेक्सन। र दोस्रो कुरो कोही अब मेरो घर केही गरी सर्लाही भयो, म सिन्धुलीको यहाँ पूजामा आउने भएँ, हाम्रो पहिलादेखि सिस्टमै त्यही बसिरहेको छ कि धर्मको लागि भनेर। म अब 5 जनाको मेरो घरको परिवार लिएर जाने हो भनेदेखि 10-12 पाथी बोकेर आउने, ल्याएर स्टोरमा राखिदिने, सब्जी त्यसै गरी किनेर लिएर आउने, स्टोरमा राखिदिने। मैले ल्याएँ ल्याइनँ भनिरहनु परेन क्या, त्यो कुराहरू यहाँ ल्याएको छ अथवा नल्याउनेले ल्याएको छैनन्, यत्तिकै बस्ने, यसै गरी नै चलिरहेको छ अहिलेसम्म। परमात्माको आशीर्वादले राम्रोसँग चलिरहेको छ, यसमा अरू केही पनि छैन।
गुरुलाई थाहा छ कि छैन यो आरोप लाग्यो भन्ने कुरो?
गुरुलाई थाहा छ, गुरुलाई आरोप लगाएको भन्ने पनि थाहा छ, आरोप लगाएको यो यो भनेर अनिखेर त यो बारेमा सङ्घहरू भड्किन सक्छन्, भन्नु मतलब आरोपमा अब जाइ लाग्न सक्छन्, प्रतिकारमा उत्रिन सक्छन्, यहाँ रगतको खोलो बग्न सक्छ भन्ने हेतुले नै गुरुले 3 पानाको धर्मदेशना सो वचन पनि गएको पुसको एकचोटि 17 गते दिनुभयो, हामीले सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ, 19 गते दिनुभयो, सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ र 22 गते पनि फेरि राष्ट्रिय मिडियामा पनि हामीले दियौँ। दिइसकेपछि पनि त्यो त धेरै हेरेन नि, त्यो बेलामा त आरोप र प्रत्यारोपहरू विभिन्न आइरहेको थिए। अनि अस्ति मैले 2 गते धर्मदेशनाबाट के अरे यहाँ हाम्रो पत्रकार सम्मेलन थियो, त्यसमा चाहिँ अनि मैले सबैलाई बोलाएर फेरि पनि यो यो थियो भनेर ओपन गराइदियो। हामीले चाहिँ जे होस् गुरुबाट नै स्वयं समुपस्थिति भएर सो वचन नगरे तापनि प्रत्येक धर्मगुरुहरूको यो सांसारिक गुरुहरू, अघि नै मैले भने सांसारिक गुरुहरू जस्तो नभएर गुरु चाहिँ छुट्टै पाटो हुनाले गुरुहरूले चाहिँ सो वचन मात्रै दिने हो, हामीले त्यही वचनलाई फलो गरेर हामीले चाहिँ संसारलाई भनौँ न, जगत प्राणीहरू लगायत आम जनसमुदायलाई हामीले चाहिँ फलो गर्नुपर्ने भयो भने हामी आफैले फलो गरिदिएका हौँ। थाहा छ यो सम्बन्धी गुरुलाई।
अन्तमा के भन्न चाहनुहुन्छ, के यो आरोप हटाउन के गर्नुपर्छ?
आरोप मैले अघि नै भनिसकेँ, यी सबै कुराहरू एक दिन न एक दिन ढिलो चाँडो अवश्य पनि आउनेछन्। छोटो भाषामा भन्ने हो भनेदेखि गुरुको भक्त म, गुरुको अनुयायी म, 64 सालदेखि नियमित आउने जाने प्रक्रियागत भएर 71 सालदेखि आबद्ध भएको म, गुरुलाई आएको आरोपहरू बारेमा के भन्नुहुन्छ भन्दा त सिधै म भनिदिन्छु यो आरोप झुटा हो, किनकि मेरो नैतिकताले पनि दिँदैन। तर जति पनि कुरा छ म मात्रै होइन कि सञ्चार माध्यम हजुरहरू जस्तोले धेरैले पनि अन्तर्वार्ताहरू लिइसक्नु भएको छ, यहाँ आएर सबैसँग प्रत्येकसँग जस्तो प्रायः जसोसँग लिइसक्नु भएको छ। उहाँहरूको मुखारबिन्दबाट पनि प्रष्ट भइसकेको छ कि गुरुलाई किन यस्तो महान बोधिमार्ग दर्शन मैत्री धर्मका प्रतिपादक विरुद्ध किन यस्ता आक्षेपहरू लगाइरहेका छन्। अलिकति धर्मको पनि ख्याल राखेर विचार गरिदिनु होला भन्ने मात्रै म यति भन्न चाहन्छु। र जति पनि उहाँहरूले आरोपहरू लगाइदिनु भयो, खण्डन गरिदिनु भयो, विशेष गरिमा हाम्रो गुरुको बारेमा त्यति साह्रो चर्चा परिचर्चा पनि थिएन, गुमनाम जतिकै पनि हाम्रो लागि त थियो, हामीले त धर्म चिनेका थियौँ, बाहिरी दुनियाँमा त पाखा भित्तामा पनि थाहा थिएन। अनावश्यक आरोपहरूले गर्दा भए पनि गुरुको निकै प्रचार भयो। यसको लागि म उहाँहरूलाई मुरी मुरी मैत्री धन्यवाद पनि दिन चाहन्छु। अरू मेरो भन्नु केही पनि छैन।
हस्, धन्यवाद।
हस्, मैत्री मङ्गल।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.